यो चाहिँ क्वेसन होइन है, यो क्वेसन होइन, बुझ्यो?
आन्सर आयो अनि होइन भन्नुहुन्छ।
100 रुपियाँ गुमाएको छ, 50 रुपियाँ गुमाएको छ, 20 रुपियाँ गुमाएको छ, 10 रुपियाँ गुमाएको छ, 5 रुपियाँ त पाउँदै पर्यो।
5 रुपियाँ
यो सरले ठुलो ठुलो डिमान्डमा हामीलाई नआउने नआउने क्वेसन सोध्नुभयो। 5 रुपियाँमा झऱ्यो त्यति कति क्लास।
कता जाने हो अब? ल आज चाहिँ लास्ट दिन हो, एक्जामको लास्ट दिन। अब यिनीहरूलाई दसैँ भएको कारणले दक्षिणा चाहियो अरे।
दक्षिणा चाहिन्छ।
अघि एउटा क्वेसन सोधेको, क्वेसनको एन्सर भनेन। अब पनि फेरि क्वेसन सोध्छु।
त्यो त
अब चाहिँ क्वेसनको एन्सर भन्यो भने अघि 100-100 रुपियाँ दिन्छु भनेको थिएँ, अब त्यो चाहिँ घट्छ अब, होइन
50 रुपियाँ होइन, 50 50 50 50 150 भयो
होइन 50-50 होइन, अब 20-20 रुपियाँ है, 20-20 रुपियाँ हो।
ल ल
अनि त्यो भएको कारणले गर्दा यतापट्टि उप त तिमीहरूको ल
ल गाह्रो सोध्नु पाइने सजिलो।
नेपालकै बारेमा सोध्छु ल, छ कि छैन?
हस्
हुन्छ ल। नेपालको पूर्वदेखि पश्चिमसम्मको औसत लम्बाइ कति छ? पूर्वदेखि पश्चिमसम्मको औसत लम्बाइ कति छ?
तिनवटा क्वेसन सोध्नुपर्छ, यो क्वेसन आएन। ल अर्को, अब अर्को दुईटा
ल यो क्वेसन क्यान्सल भयो हो। ल
हुन्छ, दुईटा भन्नु
नेपालमा कतिवटा जिल्ला छ?
77।
यो चाहिँ क्वेसन होइन है, यो क्वेसन होइन, बुझ्यो?
आन्सर आयो अनि होइन भन्नुहुन्छ।
77वटा जिल्ला छ। त्यो 77वटा जिल्ला मध्येमा एउटा चाहिँ यस्तो जिल्ला छ, कस्तो जिल्ला छ अरे? नेपालको नक्सासँग मिल्ने जिल्ला छ। त्यो जिल्लाको नाम भन्नुहोस्। तिमीहरूलाई थाहा छ? थाहा छैन? ल ल मिलेन, यो पनि मिलेन है।
कर्णाली हो।
अब लास्ट एउटा क्वेसन हो, लास्ट एउटा क्वेसन सोध्छु, त्यसको पनि भन्यो भने चाहिँ कति हुन्छ? 20-20 रुपिस पाउँछ। अनि अब त्यसको पनि एन्सर भन्न सकेन भने फेरि अर्को 3वटा क्वेसन सोध्छु, घट्छ पैसा चाहिँ, घट्दै 10-10 रुपियाँ हुँदै जान्छ।
10 रुपियाँ। हुन्छ ल हुन्छ।
ल
आन्सर भन्नु पनि मोबाइल केही
तिमीलाई आउँछ
के भन्नु के को सर क्वेसन भन्नु ल।
एन्सर? ल ल ल पर्ख, अब तिनीहरूलाई आएन भने तिमीहरूलाई सोध्छु अहिले म।
ओए ओए तिनटा
दक्षिणा चाहियो कि यिनीहरूलाई? दसैँको दक्षिणा चाहियो रे होइन? अनि 3टा क्वेसनको एन्सर मिलायो भने दिन्छु भनेको, 100-100 रुपियाँ दिन्छु भनेको मिलाउन सकेन होइन?
छवटा भन्दा छवटा।
अनि फेरि 20-20 रुपियाँ दिन्छु भनेर 3टा सोद्धा पनि मिलाउन सकेन। अब 10-10 रुपियाँ हो, 10-10 रुपियाँको क्वेसन सोध्नु पर्यो। अब 10-10 रुपियाँको क्वेसन सोध्नु पर्दाखेरि नेपालको, तिमीहरूको भिडियो बनाइरहेको कि यता आउनु पर्दैन। नेपालको सबैभन्दा पुरानो राजमार्गको नाम के हो?
राजमार्ग भनेको के हो?
हाइवे भन त।
अब 10 रुपियाँ 5 रुपियाँ
ल एउटा क्वेसन पनि गयो होइन, अब दुईटा क्वेसन बाँकी छ।
तिनटा बाँकी छ, तिनटा
तिनटा सोध्नु पनि एउटा सोधेपछि अब दुईटा बाँकी होइन,
ए
हो कि होइन? हो। भनेपछि अब अर्को एउटा के क्वेसन सोध्ने होला, के क्वेसन सोध्ने होला?
दुईटा छ।
के सोध्नु अरे हामीलाई आउने सर,
ल ल ल ल के क्वेसन सोध्ने होला? तिमीहरूलाई त गाह्रो गाह्रो सोधेर 5 रुपियाँमा पार्नुपर्ने छ क्या। के क्वेसन होला त? अब क्वेसनै आएन मेरो दिमागमा,
जीके रिलेटेड है।
जीके रिलेटेड नै हो।
हो हो,
हो ल, नेपालमा मैले सोधिरहेको छु, 8000 भन्दा अग्लो हिमालहरू कतिवटा छन्?
दिदीले सोध्ने भन्नु नि। दुईटा होला, तिनटा होला।
हजुर ल रङ। अब लास्ट एउटा क्वेसन सोध्छु,
ल भन भन।
सबैभन्दा अग्लो हिमाल कुन हो भन त पहिला।
सगरमाथा।
सगरमाथा।
अब यस्तो हाइट
होइन होइन होइन, सगरमाथाको अर्को नाम पनि छ, अर्को दुईवटा नाम छ, नाम भन्नुहोस् ल।
नेपालीमा
सगरमाथा नेपाली नाम भयो, माउन्ट एभरेस्ट के भयो? इङ्ग्लिस नाम भयो, अर्को एउटा नाम पनि छ।
एमटी हो कि
त्यस्तो हार्ड
एमडी हो? एमडी नै हो कि एमडी
ल यसको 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 पनि भएन भनेपछि अब 5-5 रुपिसमा झरेको हामी।
हो?
ल 5-5 रुपिसमा चाहिँ के क्वेसन सोध्ने भन्दाखेरि, ल हाम्रो स्कुलमा कति क्लाससम्म पढाइ हुन्छ?
इजी सोध्नुपर्छ सर, इजी सोध्नु।
12।
12सम्म हो। भनेपछि कति सजिलो त। आहा, मेरो 5-5 रुपियाँ जाने भइहाल्यो नि त। पर्ख है, पैसा चाहिँ
100 100 रुपियाँ, 100 100 त
पैसा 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 चाहिँ छ कि छैन हेर्छु ल।
100 100 रुपियाँ गुमाएको छ, 50 रुपियाँ गुमाएको छ, 20 रुपियाँ गुमाएको छ, 10 रुपियाँ गुमाएको छ, 5 रुपियाँ त पाउँदै पर्यो।
5 रुपियाँ मलाई 5 रुपियाँ ल्याऊ ल, 15 रुपियाँ 5 5 रुपियाँ दिनु।
छैन।
तिमीसँग छैन? 25 रुपियाँ, 20 रुपियाँ दिनु के हुँदैन।
ल यिनीहरूलाई 500 रुपियाँदेखि 300 रुपियाँदेखि सोधेको क्वेसन 15 रुपियाँमा आएर,
तपाईँको 300 रुपियाँ।
15 रुपियाँमा आएर चाहिँ क्वेसन फाइनल भयो। त्यही पनि स्कुलमा कतिवटा क्लास कति कक्षासम्म पढाइ हुन्छ भनेर सोध्नु पऱ्यो यिनीहरूलाई।
ल म एउटा कुरा भन्छ है, यो सर ल रुक्नु न, रुक्नु न मलाई।
मलाई 5 रुपियाँ देऊ।
यो सरले ठुलो ठुलो डिमान्डमा हामीलाई नआउने नआउने क्वेसन सोध्नुभयो। पाँच रुपियाँ म झरेँ यति कति क्लास।
ल तिमीहरूलाई दसैँको दक्षिणा यही हो। ल मलाई 5 रुपियाँ फिर्ता ल्याइदिने अहिले कसलाई दिने त?
अहिले
अलि यस्तो यस्तो कति कति रे?
उसलाई 10 रुपियाँ, उसले मलाई 5 रुपियाँ फिर्ता दियो नि त।
ए
यिनीहरूलाई 15 रुपियाँको क्वेसन। ल तिनजनाको समय त
20 रुपियाँ।
ल भयो। ल